नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई। हामी आज कामदार दैनिकको प्रस्तुति पोडकास्टमा उत्प्रेरणा कार्यक्रममा आज हामी छौँ र आज हामीले एकदम व्यस्तताको बावजुद पनि हाम्रा अतिथिलाई निम्ताएका छौँ। उहाँ हुनुहुन्छ दिपेन्द्र राई। उहाँको स्थायी ठेगाना भोजपुर, अहिले कोरियामा चाहिँ लामो समयदेखि इक्सानमा रहेर इक्सन नेपाली समाजको चाहिँ अध्यक्षको रूपमा चाहिँ काम गरिरहनु भएको छ र धेरै सङ्घ संस्थाहरूमा एउटा सामाजिक व्यक्तिको रूपमा रहनुभएका दिपेन्द्र राईज्यूलाई चाहिँ आज हामीले अतिथिको रूपमा निम्ताएका छौँ र हामीलाई आशा छ आज उहाँको अनुभव, उहाँका भोगाइहरूले हामी सबैलाई उत्प्रेरणा मिल्नेछ, किनकि हाम्रो कार्यक्रमको नामै उत्प्रेरणा रहेको छ र हामी कति पनि ढिला नगरिकन स्वागत गर्न चाहन्छौँ दिपेन्द्र राईज्यूलाई। स्वागत छ अध्यक्षजी तपाईँलाई।
हस्, धन्यवाद हजुर।
अब हामी आज चाहिँ यो कार्यक्रम समय यो उत्प्रेरणा भन्ने एउटा पोडकास्ट कार्यक्रम चाहिँ हाम्रो चाहिँ विशेष गरेर यो कोरियादेखि नेपालमा आउँदाखेरि अथवा विश्वभरि छरिरहनुभएका नेपालीहरूलाई चाहिँ तपाईँ हाम्रो अनुभवले, भोगाइले, जीवन भोगाइले चाहिँ के उत्प्रेरणा मिलोस् भन्ने किसिमबाट चाहिँ हामी छोटो संवादमा छौँ र आज हामी तपाईँलाई त्यसको लागि दुःख दिन्छौँ र हामी सुरु गर्छौँ। मैले परिचयकै क्रममा नि भनी त सकेँ, तर पनि हजुरको नेपालको स्थायी ठेगाना, अहिले कोरियामा पैसा कमाएर घर कहाँ बनाउनु भएको छ, त्यसदेखि अलिकति सुरु गरौँ न।
ए हुन्छ, हस्, धन्यवाद। सर्वप्रथम त हाम्रो सन्तोष सरलाई धेरै धेरै धन्यवाद, मलाई यो ठाउँमा यो स्टेजमा तपाईँले बोलाइदिनु भयो, त्यसको लागि विशेष धन्यवाद। कहानी लामो छ हजुर। अब नेपाल अथवा भोजपुर भनौँ न, मेरो जन्मस्थान भोजपुर हो।
हजुर,
भोजपुरमा जन्मिसके पछाडि त्यस पछाडि मेरो कलेज चाहिँ मेरो इटरीमा सुरु भएको थियो, 2059 हजुर, 59देखि सुरु भएको थियो।
ए इटरी पढ्नुभयो, हजुर,
त्यति बेला अब त्यही त हो, पाहाडबाट झरेको मान्छे, अब हामीलाई त त्यो भोजपुरबाट गाउँबाट इटरीमा अब सहरमा झर्दै एक किसिमको त हामीलाई तनाव नै थियो एक प्रकार त सहरमा बाँच्नको लागि। जसोतसो त्यहाँ एउटा आफ्नो जीविकोपार्जन गर्दै लास्टमा आएर हामीले कोरियासम्मको मैले चाहिँ अब गन्तव्य अब यहाँसम्म अब अप्नाएँ। यहाँसम्म आइपुग्दाखेरि धेरै सङ्घर्षहरूको बिचमा एकदमै त्यो मैले भोगेँ, स्वयं म भोग्नेलाई एकदमै त्यो मैले अहिले पनि त्यो कुराहरूलाई अनुभव गर्न चाहिँ त्यो अनुभव लिँदा सम्झिँदै गर्दाखेरि चाहिँ आफूलाई पनि त्यो एकदम हुन त फेरि त्यो भोगाइ हो, मजा चाहिँ मजा नै लाग्छ, तर दुःख चाहिँ मैले मात्रै गरेँ कि जस्तो पनि त्यो खालको अनुभव चाहिँ हुन्छ।
सङ्घर्षहरू गर्नुभएको छ,
तर मजा छ जिन्दगीले त्यो भोजपुरदेखिको अहिले कोरियासम्म, इटरी हुँदै कोरियासम्मको एकदम मजा चाहिँ मजा छ।
मजा छ है। यसम्म तपाईँलाई हामीले उमेर चाहिँ नभनौँ, हामी अनेरमा छौँ, तर सामसिप्तै भन्दा हुन्छ होइन, सामसिप्तै भन्दा हुने भयो।
हजुर, संक्षिप्तै हजुर हजुर
र विशेष गरेर चाहिँ हजुरले भनिसक्नु भएको छ भोजपुरबाट इटरीसम्म चाहिँ
हजुर
हजुरको त के हो थाहा छैन, तर हामी चाहिँ रामेछापबाट सरलाई, मेरो अहिले स्थायी सरलाई हो, हामी चाहिँ चामल खान झरेको, तपाईँहरू पनि त्यही हो।
हजुर। चामल खानै चाहिँ भन्नु नपर्ला, तर एउटा शिक्षालाई चाहिँ अलिकति एउटा गुणस्तरीय शिक्षा लिनको लागि भनेर चाहिँ अब भोजपुरदेखि इटरीसम्म, अब मधेस कस्तो हुन्छ, तराई कस्तो हुन्छ भन्ने अनुभवको लागि पनि हो विशेष त।
मधेस
अनि गाउँलाई चाहिँ फेरि त्यो यो गर्नु खोजेको, तर गाउँमा भन्दा अब मधेसमा चाहिँ अलिकति शिक्षा चाहिँ राम्रो हुन्छ, गुणस्तरीय शिक्षा त्योहरू चाहिँ अनुभव गर्न पाइन्छ भन्ने हिसाबले पनि थियो।
शिक्षा यातायात भनौँ न, विकासको पूर्वाधारहरू चाहिँ बढी विकास भएको।
तर जिन्दगीले डोर्याएर यहाँसम्म ल्याइपुर्यायो अब कोरियासम्म।
हजुर, अहिले मैले चामल खानको लागि भने यसो गलत अर्थ चाहिँ नलागोस्, तर पहाडमा चाहिँ ढिँडो होइन, मकैको च्याख्ला खाने मान्छेहरू चाहिँ, अनि अब प्रायः चाहिँ रामेछाप, दोलखा, ओखलढुङ्गाको मान्छेहरू चाहिँ, सिन्धुलीसम्म मान्छेहरू चाहिँ प्रायः सर्लाही, रौतहट होइन, त्यसपछि त्यतातिर सर्ने उ भएको भएर तपाईँहरूको माथि पूर्वतिरबाट पनि सुनसरीतिर, त्यसपछि चाहिँ मोरङतिर होइन, झापातिर झर्ने ट्रेनहरू धेरै छ नि त, मैले त्यो जोड्न खोजेको।
हजुर, त्यसको छुट्टै महत्त्व हुन्छ। हजुर, एकदम एकदम विशेष हजुर, धरान इटरी हजुर।
अनि हजुरलाई यो कोरियन भाषाको बारेमा कसरी जानकारी भयो, अथवा कोरियन भाषा पढेर कोरिया जान पाइन्छ भन्ने कसरी थाहा भयो, त्यसको लागि कति सङ्घर्ष गर्नुभयो, नेपालमा कति कुर्नुभयो र कहिले भाषा पढेर कहिले आउनुभयो?
अब सरस्वती सबै कुराहरू भन्दै गयो भने त एकदमै लामो समय लाग्छ, तर छोटकरीमा भन्दा चाहिँ अब त्यही हो, नेपालमै केही गरौँ भन्ने खालको एउटा सोच चाहिँ थियो।
हजुर, छोटकरीमा भन्नु पऱ्यो।
तर बिचमा अब देशलाई दोष दिनु पनि नमिल्ने, तर अब हुन्छ नि पारिवारिक र एउटा आफ्नो जिम्मेवारीको हिसाबले अब नेपालमा केही गर्न नसकेपछि चाहिँ अब होइन म विदेशी नै पर्छ भन्ने हिसाबमा पढ्दा पढ्दै चाहिँ मैले 2011मा चाहिँ मैले कोरियन भाषा चाहिँ यसरी स्टार्ट गरेको थिएँ पढ्नको लागि।
2011 है।
अब भाग्यवश त्यति बेला त अब यसो घोकेरै पनि पास गर्ने चलन थियो, घोकेर पास, अब जस्ट एक्जाम लेख्यो, एक्जाममा राम्रै भयो।
त्यति बेला अब भाग्यवश अब लक पनि होला आफ्नो पनि।
ल हो,
अनि 2012मा चाहिँ लगभग म कोरिया 2012को मेमा म कोरिया इन भइसकेको थिएँ। मे 14 तारिक, अझै पनि त्यो डेट थाहा छ, मे 14मा चाहिँ कोरियामा इन्ट्री भइसकेको थिएँ। तर त्यति बेलाको पढाइ चाहिँ कोरियन भाषा चाहिँ एकदमै नाजुक थियो हाम्रो, हजुर एकदमै कमजोर।
कमजोर थियो है।
त्यति बेलाको भाषा त हामीले अहिले आएर यहाँ अनुभव गर्दाखेरि त केही नै होइन रहेछ भन्ने चाहिँ थियो हजुर।
भने 2012मै इन्ट्री गर्नुभयो तपाईँ।
हजुर।
2012मा आउँदै गर्दाखेरि त कोरिया जुन अहिले तपाईँ इक्सानमा बसिराख्नु भएको छ, इक्सान मात्र होइन, सोल, त्यस पछाडि तपाईँको सुवन लगायत जति पनि सहरहरू छन् कोरियाको एकदम औँलामा गर्न सक्ने ती सहरहरू पनि त्यति विकसित थिएनन् होला। तपाईँ सुरुमा आउँदाखेरि कहाँ चाहिँ आउनुभयो?
त्यो चाहिँ म 2012मा जुन कम्पनीमा थिएँ यो छल्लाबुक्दोको इक्सानमा, म त्यही हजुर हजुर यही कम्पनीमा, कम्पनी मैले परिवर्तन गरेको छैन त्यति बेलादेखि 2012देखिको अहिलेसम्म म त्यही कम्पनीमै नै कार्यरत छु अझै पनि
इक्सानमा आउनु, यहीँ नै आउनुभयो है, यही ठाउँमै? ए भनेपछि 13 वर्ष भइसक्यो यही कम्पनीमा।
लगभग। हजुर, म बिचमा चाहिँ
12, 10, 22, 23, 24, 25 भनेपछि त।
नेपालमा म 2-2.5 वर्ष चाहिँ बसेको थिएँ सिबिटी लेख्दाखेरि।
हजुर हजुर
त्यति बेला त तपाईँको हामीले बजारमा नेपाली यदि कोही भेटियो भने पनि भगवान् भेटे सरह हुन्थ्यो।
हजुर,
त्यति बेला एकदमै कम मात्रामा मात्रै नेपालीहरू भेटिन्थ्यो भनौँ विदेशीहरूकै हिसाबमा पनि। अहिले त अब जतै पनि भेटिन्छ अब नेपाली साथीहरूदेखि लिएर, अहिले त कसैले कसैलाई वास्ता पनि गर्न छोडेको छ। त्यति बेला चाहिँ त्यो यति महत्त्व हुन्थ्यो, अब भगवान् भेटे जस्तो हुन्थ्यो नेपालीहरू। तर अहिले चाहिँ त्यो अवस्था छैन। र त्यति बेला धेरै दुःखहरू पनि पाइयो भाषाको कारणले विशेष चाहिँ। अनि अरू त अब ठाउँ त त्यति धेरै थाहा पनि नहुने। त्यति बेलाको कोरिया यो हामी बसेकै एरियामा पनि तपाईँको यति नाजुक थियो कि अवस्था 2012मा 13 वर्ष अगाडि हेर्दाखेरि तपाईँको नेपालभन्दा त केही विकसित भए पनि तर अहिलेको रेसियोमा चाहिँ त्यति बेला एकदमै गाह्रो थियो यहाँ पनि हजुर।
गाह्रो थियो। भाषाको कुरा गर्नुभयो, भाषाको कारणले गर्दाखेरि तपाईँले कम्पनीमा भोग्नु परेको कठिनाइ अथवा त्यो बेलाको जीवनशैलीमा भोग्नु परेको कठिनाइ अथवा तपाईँको कम्पनीमा भएका दुर्व्यवहारहरू त्यस्तै केही छन्?
धेरै नै तपाईँको सपनामा सुद्धा आउने मान्छेहरू पनि थियो कोरियनहरूकै सँगै काम गर्ने, भाषा नबुझेर दमन नै भन्नु मिल्छ होला हौ त्यसलाई एक्ज्याक्टली भन्दाखेरि चाहिँ।
भाषा नबुझेर अथवा उनीहरूको दमन, उनीहरूको अत्याचार।
किनभने सँगै काम गर्दाखेरि अब अन्त अब मैले कतिपय कुराहरू जानी जानी मैले बिगारेको त हुन्न, म पनि भर्सक राम्रै गरौँ भन्ने नै हुन्थ्यो।
ओहो,
तर कति कुराहरू चाहिँ भाषा नबुझ्दाखेरि उनीहरूले एउटा गर भनेको त हामीले अर्को गर्दै गर्दाखेरि उनीहरू रिसाउन स्वाभाविक पनि थियो होला उनीहरूको क्षेत्रबाट हेर्दा, उनीहरूको आफ्नो उयोबाट हेर्दाखेरि चाहिँ।
पर्सपेक्टिभबाट।
तर फेरि त्यो म आफैले स्वयं भोग्दाखेरि चाहिँ त्यो एकदमै त्यो दमन नै भन्नु मिल्छ होला सायद, त्यो शब्द युज गर्नु मिल्छ पनि होला। धेरै नै सपनामा सुद्धा आउँथ्यो यो मान्छेले चाहिँ मैले सपनामा अथवा कहीँ भेट्दा नभेटौँ जस्तो लाग्थ्यो कोरियनहरू। तर फेरि समयवश अहिले चाहिँ ठिक उल्टो भएको छ। म 12-13 वर्ष त्यो कम्पनीमा मैले अहिले अनुभव लिइसकेँ भनेपछि अहिले चाहिँ मलाई त्यो कम्पनीमा हेर्ने दृष्टिकोण चाहिँ एकदमै राम्रो छ। किनभने मै गलत थिएँ होला त्यति बेला, सायद म भाषा अलिकति राम्रो भइदिएको भएदेखि सायद म त्यो मेरो भोगाइहरू त्यो हुँदैन थियो होला, सहज हुन्थ्यो होला भन्ने चाहिँ मलाई लागेको छ अहिले चाहिँ। अहिलेको अवस्थामा चाहिँ अहिले चाहिँ मलाई फेरि कम्पनीमा होल कम्पनीमा राम्रै व्यवहारहरू गर्नुहुन्छ कोरियन अथवा मभन्दा सिनियरहरू अथवा जुनियर जो आए पनि एउटा त्यो कोरियनकै रेसियोमा हेर्नुहुन्छ, त्यही हिसाबले व्यवहार पनि गर्नुहुन्छ। काम प्लस अहिले त भाषा त्यति साह्रो त नभनौँ, तर आफूलाई काम लाग्नेसम्म चाहिँ थाहा छ, सिकेको छ।
अब हामीले आफू भाषा जति दक्ष छु भने तापनि होइन, कोरियाको चाहिँ अब टपिक लेभल 6 अथवा साइतोङ्गा पनि लेभल 6 होइन, त्यो अब खुक्चक लिनेसम्मको गरे तापनि अब परिवेश अनुसार अथवा चाहिँ फिल्ड अनुसार कोरियन भाषा चाहिँ तपाईँको होइन एउटा फिल्डको जाने भने अर्को नजानु सामान्य नै रह्यो, किन अर्कैको भाषा नै हो, यदि पनि काम चलेको छ भनौँ न होइन।
हजुर,
अब
त्यो चाहिँ यस्तो हुँदो रहेछ। जस्तै मैले अब कामको क्षेत्रलाई हेर्ने भने म एकदमै पक्का छु होइन, मलाई यसमा अब जसरी भए पनि बुझिन्छ, अब इसाराले कुनै कुरो अब सबै ठ्याक्कै त्यो नभए पनि इसाराले पनि बुझाउन सकिन्छ।
हजुर, ओहो,
तर जस्तै हामीलाई अलिकति समस्या आउने भनेको चाहिँ कानुनी प्रोसेसको लागि, जस्तै इन्सुरेन्सको कामहरूदेखि लिएर हस्पिटलाइजेसनको कुराहरूमा चाहिँ हामीलाई एकदमै त्यो मैले भोगेको पनि छैन, त्यो यदि मैले भोगेँ भने मलाई त्यो रिकल हुँदै त्यो मैले पनि जान्दै जान्ने बुझ्ने कुराहरू हो।
जान्दै जाने हो,
तर त्यो चाहिँ एकदमै नलेज चाहिँ सायद तपाईँले भने जस्तो टपिक लेभल 6 अथवा हाम्रो केआइपी लेभल 5 गर्नेहरूले पनि त्यो चाहिँ अलिकति गाह्रै हुन्छ होला उहाँहरूलाई पनि। तर जसोतसो अहिलेको सन्दर्भमा चलिरहेछ।
चलिरहेको हुन्छ। मेरो आफ्नो धारणामा चाहिँ भाषा भनेको के हो भन्दाखेरि जस्तै इक्जाम दिनु भनेको टपिक लेभल 6 पास गर्नु अथवा साइतोङ्गा लेभल 6 पास गर्नु भनेको चाहिँ त्यो चाहिँ कोर्स बुक मात्र गरे हो नि त।
हजुर हजुर हजुर, व्यावहारिक ज्ञान हजुर थाहा त तपाईँको किताबी र व्यावहारिक ज्ञान एकदमै फरक हुँदो रहेछ।
तर त्यसपछि जब हामी बाहिर निक्लिन्छौँ त्यसपछि त त्यहाँबाट अथाह छ नि त होइन। जस्तै अब छोदोङ हाक्सेङको जति चाहिँ हाम्रो टपिक लेभल 6 भयो भने नआउनु सक्छ नि त, किन भन्दाखेरि त्यो त उनीहरूले त चाहिँ त्यही पढ्ने हो नि त होइन।
हो, उनीहरूको बेसै त्यही भइसके पछाडि हाम्रो त।
अनि अब जस्तै अब अहिले चाहिँ अब नेपालमा होइन, अब कोरिया आउनको लागि चाहिँ तपाईँ त लक्की हुनुहुँदो रहेछ, 11मा पढेर 12मा आउनु पाउनुभयो, त्यो अर्थमा यद्यपि तपाईँले भोग्नुभएका कठिनाइहरूले गर्दाखेरि नै आज तपाईँ चाहिँ अब 12-13 वर्षको अवधिमा चाहिँ एउटा डिपार्टको नेपालीहरूको चाहिँ हेड भएर पनि चलाइराख्नु भएको अवस्था हो कम्पनीमा होइन।
हजुर हजुर
र अहिले इक्सान नेपाली समाजको चाहिँ अध्यक्ष भएर पनि अब चाहिँ एमबिसीका चाहिँ घुम्ती शिविरहरूदेखि लिएर विभिन्न चाहिँ एउटा नेपालीहरूका चाहिँ नेपाली कम्युनिटीहरूलाई चाहिँ एउटा ऊर्जा दिने काम गरिराख्नु भएको छ।
हजुर
र जति पनि अब अहिले नेपालमा भाषा पढिराख्नु भएको छ अथवा चाहिँ कति कोरिया आउन पाउनु भएको छैन, कोही कोरिया आएर पनि अब एउटा साथीले 5 लाख कमाएको 4 लाख कमाएको देखेर आफ्नो चाहिँ 2-3 लाख पनि नेपाली नहुँदाखेरि एउटा चाहिँ आफूलाई आत्मग्लानी अथवा आफूलाई चाहिँ एकदम हेयको दृष्टिले हेर्ने साथीभाइहरू पनि हुन सक्नुहुन्छ।
हजुर
तपाईँ उहाँहरूलाई चाहिँ तपाईँको अनुभवको आधारमा के सजेस्ट गर्न चाहनुहुन्छ?
हजुर, यो चाहिँ हुन त मान्छेको आफ्नो आफ्नो व्यक्तिगत विचारहरू हुन्छ यसमा। अब मलाई चाहिँ के लाग्छ भने म हिजो के थिएँ र अहिले के छु, कुन अवस्थामा छु, मलाई बाहिरको मान्छेहरू अथवा मेरो परिवारले अथवा मेरो समाजले मलाई के भन्छ भन्ने भन्दा पनि म के हुँ र म कतिसम्म चाहिँ म गर्न सक्छु भन्ने कुराहरू हो। अब तपाईँले भन्नुभयो जस्तै अब अरूले कसैले चाहिँ 5 लाख नेपाली भनौँ न कोरियनको हिसाबमा 40 लाख 50 लाख कमाउँछन्, मेरो चाहिँ स्यालेरीको हिसाबमा म एकदमै कम छु भने त्यस्तो खालको सोच चाहिँ लिनु चाहिँ एकदमै गलत हो जस्तो। जस्तै नेपालमा भाषा पास गरेर बस्नुहुने जति पनि हुनुहुन्छ, कोरिया आउन नपाउनेहरू अथवा यहाँ आइसकेकाहरू पनि त्यो फ्रस्ट्रेसनको कुराहरू जोड्नुभयो, यो एकदमै धेरैजनामा यो पाइराखेका छौँ। अहिले पछिल्लो समय त झन् साह्रो हाम्रो पालामा बरु 2012-13तिर भनेको चाहिँ जस्तो पाए भए पनि अब काम गर्छु, म समयलाई चाहिँ व्यतीत गर्छु अथवा म जुन तरिकाले भए पनि म सेफ्टी रहेर चाहिँ म काम गर्छु भन्ने हिसाबले आइन्थ्यो भने अहिले चाहिँ धेरै कुराहरू नेपालमै जानिसकेका, धेरै कुराहरू नेपालबाटै बुझिसकेका हुँदो रहेछन्। जस्तै भिजा सम्बन्धीका कुराहरूमा जस्तै हामीले अहिले दुनियाँ विभिन्न भिजाहरू छन्, F12देखि लिएर E7, अहिले भर्खर E7 4R, यो भिजाहरू चाहिँ त्यति बेला हामीलाई थाहै थिएन है। हामी यहाँ आइसकेपछि वर्षौँ भोगिसकेपछि यो कुराहरू थाहा भएको, तर अहिलेको नयाँहरू जति पनि आउँदै हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो कुराहरू अलरेडी नेपालमै थाहा भइसकेको हुँदो रहेछ। भिजा सम्बन्धी यहाँ आइसकेपछि र के गर्ने, त्यस पछाडि हुन त अब ट्याक्कै भन्नुपर्दाखेरि चाहिँ मान्छेले चाहिँ एउटा खुल्ला हृदय, अलिक मन चाहिँ सफा अथवा ठुलो मन लिएर चाहिँ आउनुपर्छ कोरिया जस्तो सोचिन्छ त्यो चाहिँ हुन्न होइन। अहिले धेरैजना मान्छेहरू यहाँनिर काम नपाएर चाहिँ त्यो ट्याक्क त्यो भिजा अवधि थप्ने समयमा चाहिँ उहाँहरूको चाहिँ त्यो काम नपाएर काम नपाएको अवस्थामा चाहिँ कम्पनी चेन्ज गरिदिएको त उहाँहरू चाहिँ त्यो समय सकिएर चाहिँ अवधि सकिएर इलिगल हुनुभएहरू पनि धेरै हुनुहुन्छ उदाहरणहरू होइन। त्यसले गर्दाखेरि जति तपाईँले बुझ्नुहुन्छ अरूको कुराहरूमा नलागि, तपाईँले जति बुझ्नु भएको छ अथवा नजिकका साथीहरूले तपाईँलाई जति भन्छ त्यति मात्रै बुझ्नु र त धेरै कुराहरूलाई सोचेर धेरै कुराहरू खेलाएर त्यो आउनु भने त आफैलाई घाटा हो, आफैलाई गलत तपाईँलाई चाहिँ दिशातिर तपाईँले त्यसले डोर्याउँछ। अनि अर्को कुरा इक्सानमा हजुर अब नेपाली समाज किन चाहिन्छ भन्ने कुरा मैले तपाईँलाई जोड दिइहालेँ।
ओ
हिजो मैले 2012-13मा इक्सानमा म हिँड्दाखेरि म एक्लै हिँड्थेँ होला, मेरो सर्कलमा अब रुममेट 2-3 जना थियौँ हामी सर्कलमा मात्रै हिँड्थ्यौँ। यो कुरा कुरैमा आएको इक्सान नेपाली समाज पनि हुन त स्थापित भएको हाम्रो धेरै भएको छैन, 2022देखि 2-3 वर्ष 3-4 वर्ष मात्रै हुँदैछ। यो समाज हामीले स्थापना गरिसके पछाडि चाहिँ, सङ्गठित भइसके पछाडि चाहिँ यसले चाहिँ के गरायो भने म धेरै त भन्दिनँ, तर मेरो आफ्नो व्यक्तित्व धेरै विकास भएको छ र मैले जति पनि हामी यो समाज गठन भइसके पछाडि, संस्थागत भइसके पछाडि चाहिँ धेरैजना नेपालीहरूले प्रत्यक्ष अप्रत्यक्ष उहाँहरूले चाहिँ फाइदा लिइराख्नु भएको छ जस्तो लाग्छ। उहाँहरूलाई केही हदसम्म एउटा सेवा उहाँहरूले पाइराख्नु भएको जस्तो लाग्छ मलाई। किनभने जस्तै कोही मान्छेहरू जस्तै यहाँ रुमबाट ननिस्किने साथीहरू पनि धेरैजना हुनुहुन्थ्यो। खेलकुदको क्षेत्रलाई हामीले त्यसरी अगाडि बढाइराखेका छौँ। त्यस पछाडि बेला बेला जस्तै नेपालमा भएका विभिन्न ठुला ठुला अब त्यो कुराहरूलाई लिएर अनि त्यो चाहिँ हजुर त्यसमा पनि हाम्रो एउटा सकेसम्म आर्थिक रूपमा र त्यस पछाडि भनेको नेपालमा भएका अब सानो सानो अब हामीले मनाइरहने अब चाडपर्वहरूलाई पनि चाहिँ यहाँ हामीले चाहिँ त्यही सरह नभए पनि त्यसकै ढाँचा गरेर चाहिँ यहाँ एउटा माहौल क्रिएट गर्दाखेरि चाहिँ धेरैजना रमाएको देखेका छौँ।
दुर्घटनाहरू, विपत्तिहरू, चाडपर्वहरू,
त्यसले गर्दा चाहिँ आनन्द लाग्छ। हामी अब 150-200 जना छौँ यो आसपासमा प्रत्यक्ष रूपमा हामी यो इक्सान एरियामा चाहिँ। अनि इक्सान मात्रै नभएर यहाँ वरिपरिका जति पनि नेपाली सङ्घ संस्थाहरू छौँ हामी सबैजना चाहिँ यति मजाको एउटा बन्डिङ छ हाम्रो चाहिँ। त्यसले गर्दाखेरि चाहिँ अरू नेपाली अहिले जति पनि आउँदै हुनुहुन्छ नयाँ नेपालीहरूलाई चाहिँ हामीले चाहिँ त्यो एउटा हिजो थियो भने हामीले पनि त्यो भोग्नु पाइन्थ्यो होला, तर हामीले त्यो भोग्न नपाएकोले गर्दा हामीले जति पनि स्थापित गरेर सुचारू गरेका छौँ इक्सान नेपाली समाजलाई, यसले चाहिँ कहीँ न कहीँ कतैबाट चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा नेपाली समुदाय अथवा नेपालीहरूले चाहिँ सहयोग प्राप्त गरिराख्नु भएको छ भने मैले चाहिँ त्यो आभास गरेको छु, मैले त्यो भान गरेको छु, राम्रै गरिएछ कि जस्तो पनि लाग्छ।
ओहो
बेला बेला हामीले आर्थिक बजेट त हाम्रो त कमै छ, र पनि केही पऱ्यो भने चाहिँ साथीहरूलाई चाहिँ यसो गरौँ है भन्दाखेरि त्यो साथीहरूको सहयोग म एकदमै यहीँबाट मेरो त्यो इक्सान नेपाली समाजको परिवारलाई सबैलाई म त्यो नमन पनि गर्न चाहन्छु। तपाईँहरूको यो साथ सपोर्ट र त्यसको लागि चाहिँ एकदमै धेरै धेरै हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु।
हार्दिक नमन। त्यही त, अब हजुरले जोडिसक्नु भएको छ होइन, र अब अघि मेरो प्रश्नको तपाईँले उत्तर पनि दिनुभयो। विशेष गरेर चाहिँ अब आफूसँग जे छ त्यसैमा खुसी हुने र नेपालदेखि आउँदाखेरि चाहिँ एउटा कृतज्ञताको हृदय क्या भनेको चाहिँ अब चाहिँ साथीको 5 लाख कमाइ भयो, मेरो 4 लाख कमाइ मात्र भयो भनेर त्यसरी डिप्रेस हुने भन्दा पनि मभन्दा थोरै कमाउने पनि त हुनुहुन्छ, अथवा साथीले 5 लाख कमाउँदै गर्दाखेरि उसको ज्यान कतिखेर जान्छ होइन, उसले कति कठिन काम गरेको छ भन्ने कुराहरू पनि बुझेर आफू चाहिँ एकदम सहज तरिकाले गरिरहेको पनि त हुनसक्छ नि त।
एकदम हजुर हजुर, त्यो एकदम आवश्यक छ त्यो चिजहरू।
अनि त्यहाँ माथि अब कोरियामा होइन, अहिले अब हामीलाई धेरैजनाले युट्युबबाट पनि हेरिराख्नु भएको छ होइन, धेरै अरू मिडियाहरूबाट पनि, र विशेष गरेर चाहिँ 30 लाख 35 लाख 40 लाख चाहिँ कोरियन वोन कमाउनको लागि उसले 16-17 घन्टाभन्दा घटी काम गरेर पनि हुँदैन।
हजुर
त्यो चाहिँ एकदमै भनौँ न होइन, घर परिवारलाई उसले नभनेको हुनसक्छ, तर त्यति सहज काम अथवा चाहिँ उसको ज्यानको जोखिम हुने खालकै कामहरू हुन्छन्।
हजुर, एकदम एकदम होइन होइन गलत।
कि मैले गलत भने?
अब तपाईँको अब स्यालेरीको कुराहरू गर्नु म त्यस्तो साह्रो हिचकिचाहरू लाग्दैन। म 12-13 वर्ष भएँ, म अहिलेसम्म मैले थाप्ने स्यालेरी भनेको त्यो मलाई खासै यो पनि लाग्दैन। मैले ठुलो स्यालेरी खोज्दिनँ, जस्तै मैले अहिले पनि त्यही 25देखि 30को रेसियोमा मैले थाप्छु होला स्यालेरी, जस्ट कोरियन 25देखि 30 लाखको रेसियोमा थाप्छु। तर मैले मेरो स्वास्थ्यलाई पहिलो प्राथमिकता दिन्छु र म पैसा पनि खोज्दिनँ। मलाई काम सहज छ, मेरो कम्पनीको साथीहरूसँग फ्यामिलियर यति मजाको पारिवारिक माहौल छ, त्यो कुराहरूलाई सम्झिँदाखेरि चाहिँ म पैसासँग कम्पेयर गर्दिनँ, म यसमै ठिक छु। मलाई कम्पनीले गर्ने व्यवहार, मेरो काम ठिक ठिकै छ अहिलेसम्म। त्यही भएर चाहिँ त्यो मैले पैसा कि त होइन, काम छ भने श्रम मार्दैन कोरियाले, दिन्छ नि, तर फेरि पैसा पायो भने जस्ट पैसा दिँदैमा चाहिँ उनीहरूले चाहिँ लर्तले चाहिँ सानो काममा अथवा नर्मल काममा चाहिँ सहज काममा चाहिँ त्यति धेरै अमाउन्ट चाहिँ कसैले पनि दिँदैन।
हो, पैसा दिँदैन
जहाँ तपाईँले पैसा कमाउनु त्यहाँनिर केही न केही चाहिँ छ भनेको मतलब त्यहाँ चाहिँ कि त डेन्जर छ कि त
कि रिक्स छ कि चाहिँ केमिकल भयो कि हेभी इन्डस्ट्री भयो होइन।
एकदमै त्यो चाहिँ हुन्छ नि। जहाँ चाहिँ कि कोरियनहरू चाहिँ गएर काम गर्न चाहँदैनन्, उनीहरूलाई चाहिँ काम गर्न अलाउ गर्दैन। त्यो त्यहाँ त्यस ठाउँमा चाहिँ विदेशीहरूलाई लगाएर चाहिँ उनीहरूले बढी स्यालेरी दिनेहरू पनि हुन्छ। र अब शनिबार आइतबार अब डे नाइट गरेर तपाईँ कि त त्यो डेली 12 घन्टा ड्युटी our गर्ने हो भने त शनिबार त अब श्रम त मार्दैन, त्यसमा त पैसा आउने हाल्छ, तर त्यसको स्वास्थ्यले चाहिँ अलिक खराब गर्छ भन्ने मात्रै हो जस्तो लाग्छ मलाई चाहिँ।
विशेष गरेर चाहिँ अब हजुरले भन्नुभयो 25देखि 30, र मलाई पनि के लाग्छ भने 25देखि 30 भनेको चाहिँ कोरियाको बेस्ट स्यालेरी हो। किनभने कोरियाको चाहिँ अब नेपालकै हिसाब गर्ने भनेदेखि त नेपालको त अब प्रधानमन्त्री मन्त्री होइन, तपाईँको चाहिँ राष्ट्रपतिको पनि धेरै तलब छैन होइन होइन।
एकदम हजुर, बेला बेला म त्यही सोच्छु र चित्त बुझाउँछु। हजुर
अब अनि विशेष भनेको चाहिँ अब हजुरले भन्नुभएको जस्तै आफ्नो स्वास्थ्य होइन, आफ्नो परिवारसँगको रिलेसन, आफ्नो साथीभाइहरूसँग रिलेसन, र अब भोलि चाहिँ आफू 8-10 वर्ष 10-15 वर्ष बस्दै गर्दाखेरि अथवा भोलि निरन्तर रूपमा कोरिया बस्ने भए पनि आफू लाइफ चाहिँ कति लङ टाइमसम्म लान सकिन्छ, अथवा भोलि आफू नेपाल फर्किँदाखेरि सकुशल फर्किन सकिन्छ कि सकिँदैन, अनि आफूले चाहिँ क्वालिटी अफ लाइफ चाहिँ कतिको बाँचेको छ, गुणस्तरीय जीवन, ती कुराहरू पनि महत्त्वपूर्ण हुन्छ भन्ने तपाईँले जोड्नुभयो।
हजुर हो हजुर
र अब विशेष गरेर चाहिँ हामीले चाहिँ हजुरको जुन अलिकता उत्प्रेरणात्मक कुराहरू, दुःखका अनुभवहरू पनि सुन्छु भनेका थियौँ होइन, त्यो अलिकता ठेटमा भनिदिनुहोस् न, त्यो चाहिँ के कुराले गर्दाखेरि तपाईँलाई चाहिँ, किनभने तपाईँ त अब सुरुमा चाहिँ अब 2-3 वर्ष बस्छु फर्किन्छु भन्ने पनि थियो होला, तर के कुराले तपाईँको उत्प्रेरणाले गर्दाखेरि चाहिँ अहिले 12-13 वर्षदेखि कोरियामै हुनुहुन्छ होइन, त्यहाँमाथि पनि एउटा नेपालीहरूको प्रमुख, अरू विदेशीहरूको प्रमुख भएर चाहिँ तपाईँले त्यो डिपार्टै चलाएर बसिराख्नु भएको छ, यो सफलताको पछाडि चाहिँ के छ त्यो उत्प्रेरणा चाहिँ?
हजुर हजुर। यस्तो हुँदो रहेछ हजुर, यो चाहिँ एउटा त तपाईँको पारिवारिक माहौल, अब लाउरेको छोरो होइन है,
हजुर हजुर
अब गाउँमा भोजपुरमा जन्मिएको मान्छे, अनि विशेष त विदेश नजाने नै सोच थियो पहिल्यैदेखिको।
हजुर
अब त्यही पैसा कमाउनु पर्दो रहेछ विवाहको लागि, एउटा राम्रो परिवार, एउटा सम्पन्न परिवार बनाउनको लागि त्यो एउटा माहौल बनाउनु लागि चाहिँ अब अलिकति सम्पत्ति अब पैसा कमाउनु आउने बाटो केही हुनुपर्ने भन्ने कुराहरूमा म गएँ।
हजुर
अब जस विदेश सायद म कोरिया नआएको भए विवाह गर्दिनँ थिएँ भन्ने चाहिँ मलाई लाग्छ क्या अहिले चाहिँ, किनभने म त्यति धेरै परिपक्व त थिइनँ, तर त्यो मनमा कता कता त्यो चाहिँ लाग्थ्यो। अनि म आफै केही गर्छु भन्ने कुरामै चाहिँ अब भौतारिँदै गर्दाखेरि जस कोरियाको कुराहरू आएपछि ल नि त ठिकै छ, साथीहरूले राम्रै हुन्छ स्यालेरी पनि भन्ने कुराहरूमा ल भनेर ट्राई गरियो, नभन्दै अब पास गरेर आइयो। सुरुमा आउँदाखेरि एकदमै दुःख, मैले भनिहालेँ भाषाको कारणले गर्दाखेरि यति धेरै टर्चर पाइन्थ्यो त्यति बेला। लगभग 2 वर्ष 3 वर्ष त एकदमै त्यो स्ट्रेसमै बिताएको थियो। अनि होइन अब 5 वर्ष बसिसके पछाडि चाहिँ म यो नेपाल फर्किन्छु, एकदम फर्किँदिनँ भन्ने खालको सोच थियो। अनि लगभग लगभग हुँदा हुँदा 2012मा आएर म 16मा फर्किँदाखेरि तपाईँको त्यही त हो, अब पहिले चाहिँ पैसा क्यालकुलेसन, पैसा मात्रै हिसाब गर्दाखेरि मन्थली स्यालेरी चाहिँ त्यो हिसाब गर्दाखेरि राम्रै नै हुन्छ कि जस्तो लाग्थ्यो। अनि ल भनेर जाइहाल्छु भनेर फर्केको तपाईँको नेपालको लगभग 2-2.5 वर्ष बसाइ भएको थियो नेपालमा।
फर्किनु भयो,
कष्टकाई हुन्छ नि, जो डेली लाइफ एकदमै मिलेन, एकदमै एकदमै मिलेन।
हिसाब मिलेन यताबाट
त्यति बेला अलिअलि एउटा जग्गा ल्याएको थियो, जग्गामा अब पहाडबाट त्यति बेला घर बनाएको थिएन, जग्गा मात्रै ल्याएको थियो होइन, घर बनाउनुपर्छ भने मान्छेको त्यो इच्छा र आकाङ्क्षाहरू पनि बढ्दै जाँदो रहेछ हजुर।
हजुर। बढ्दै जाँदा हजुर हो।
अनि त्यो कुराहरू चाहिँ फेरि खास चाहिँ मलाई लागेको चाहिँ एउटा समाजमा हामी त भिज्ने मान्छे हो नि त होइन, सामाजिक प्राणी भइसके पछाडि समाजमा म कसरी चाहिँ होइन, हुन त म कसैको देखासेखी गर्ने मान्छे चाहिँ होइन, तर मलाई आवश्यक भएका चिजहरूलाई चाहिँ परिपूर्ति गर्नको लागि चाहिँ मलाई आर्थिक चाहिँ एकदमै अभाव भइदियो।
हजुर।
जस्तै अब मैले नेपालमा 2-2.5 वर्ष बस्दाखेरि मेरो डेली त्यो हुन्छ नि त्यो रुटिन, मैले त्यो लाइफस्टाइल नै एकदमै त्यो कस्तो कस्तो क्या तपाईँको अनब्यालेन्स पुरै क्या, पुरै त नभनौँ तर के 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 बिचमा गर्नु खोज्दै थिएँ गर्दै नेपालमा, त्यो पनि भएन, सम्भव भएन।
लाइफस्टाइलको अनब्यालेन्स।
अनि त्यो हुँदा हुँदै त्यो अनब्यालेन्स भइदियो होइन, नहुने रहेछ यहाँ त भनेर। अनि फेरि सिबिटी लेखेर म 2019मा आएँ। 16मा गएको थिएँ, 16को लास्टमा कि 17को फर्स्ट जनवरीतिर, जनवरी फेब्रुअरीमा गएको थिएँ। 2 वर्ष 2.5 वर्ष बसेँ 19मा। अनि फेरि सिबिटी लेखेर 19मा आएँ। ट्याक्कै फेरि त्यो पनि लकिली अब त्योभन्दा बिचदेखि त कोरोना सुरु भएको थियो, 19मा आइहालेँ।
ओहो, 19मा आइपुग्नु भएछ।
हजुर 19मा आएँ, 19को अगस्तमा म आएको थिएँ। अनि त्यस पछाडि चाहिँ तपाईँको अब हुँदो छुट्टै पाटो हुँदो रहेछ, घर बनाएको ऋण छिन के के भन्यो होला होइन, अब फेरि 5 वर्ष चाहिँ बस्नु पऱ्यो नि त भनेर फेरि आएको। 5 वर्ष कम्प्लिट भयो, त्यसले पनि पुगेन क्या सर। अब कस्तो हुन्छ भने अब झन् त्यो ममा त एउटा जिम्मेवारी भनौँ या अथवा कि त ममा अर्कै खालको भोक होला क्या त्यो, अब त्यो भोक एउटा त्यो हङ्गर त्यो एकदम बढ्या होला।
हजुर। एउटा आकाङ्क्षा पनि त बढ्यो,
अनि फेरि नेपालको माहौल अब हामीले दोष दिनु त म विदेशमा बसेर नेपालको यस्तो भयो उस्तो भयो भनेर मलाई चाहिँ मन लाग्दैन, कि त मैले नेपालमा त्यो कि त प्रत्यक्ष मैले भोग्नु पऱ्यो गरे त्यही त, कि त म प्रत्यक्ष हुनु पऱ्यो उहाँ, मैले भन्नु चाहिँ म सुहाउँदैन, तर जस बिहान उठेर एउटा न्युज हेर्दाखेरि चाहिँ रिस चाहिँ उठ्छ, त्यति चाहिँ हो।
किन हामीले गरे छैन, योगदान गरे छैन देशलाई, हामी छौँ बाहिर,
अनि मनमा नै आफै भौतारे मनमा नै के के भन्यो, त्यस पछाडि अनि काममा जाने हो, त्यो माहौल पनि भइदिएन नेपालमा। अनि अहिले जस यहाँ चाहिँ के चाहिँ मलाई चाहिँ ग्यारेन्टी यहाँ चाहिँ के लाग्छ भने म एटलिस्ट म केही भएन भने मैले ड्युटी त मैले गरिरहेको छु नि त, ड्युटी बेसिक त मेरो आइरहेछ भन्ने जस्तो लाग्छ क्या।
बेसिक भए पनि आइ त राखेको छ नि त।
त्यो नै मेरो त्यो त हाम्रो त एउटा मूलपानी जस्तै हो नि त हजुर होइन। अब त्यो सुकिदियो भने त सक्यो नि त होइन, बरु यहीँ ठिक छ, बरु यसरी नै लाइफ चलिरहेछ, यसैलाई यसरी नै कहिलेसम्म चल्छ ठिकै छ नि। अब अलिकति उमेरले पनि डाँडा नकाटुन्जेलसम्म चाहिँ त्यसैलाई यसो गरौँ भन्ने खालको मात्रै हो अहिले चाहिँ। अनि त्यस्तै हो सर, अहिले चाहिँ अनि फेरि सहज पनि भइरहेको छ पहिलाभन्दा विशेष चाहिँ।
भिजाको प्रक्रियाहरू
भिजाको कुराहरूले पनि तपाईँको कम्पनीको वातावरण पनि एकदमै राम्रो भइदिएकोले गर्दाखेरि चाहिँ होइन बरु यहीँ अलिकति केही समय बिताउनु पर्ला भन्ने चाहिँ लागेर अनि फेरि मेरो त्यो यहाँको बसाइलाई अलिकति लम्ब्याएको मात्रै हो हजुर।
अहिले F2R बनाउनु भयो कि 74
F2R छैन सर, म E74मा छु हजुर।
74मा हुनुहुन्छ?
E74 पनि मैले चेन्ज गरेको कति 2 वर्ष रनिङ होला अहिले।
भनेपछि त अब 3 वर्ष भयो भने त सिधै F299मा गएर पनि यो गर्न सहजै हुन्छ हजुरलाई।
जाँदा त हुन्छ तर म जान्न होला हजुर, किनभने
हेरौँ अब फेरि 2-3 वर्षपछि फेरि मैले इन्टरभ्यू लिनुपर्ने हो कि फेरि अर्को भिजा चेन्ज भएको होइन,
होइन, तर फेरि हामीलाई यो कोरियन यहाँ अहिलेको कोरियन गभर्मेन्टले हामीलाई भिजाको कुराहरूलाई प्रक्रियाहरूलाई ल्याएर चाहिँ एकदमै धेरै सहज बनाइदिनु, एकदमै सहजले गर्दाखेरि चाहिँ नत्र भने त कहाँ यति बेला नेपालमा हुन्थ्यो होला हजुर, यो सहज नभइदिए भए त।
सहज बनाउँदै लगिराखेको अवस्था छ।
जस धन्य कोरियन सरकारलाई भित्री हजुर एकदम होइन नमन, त्यो पोलिसीलाई एकदमै नमन एकदमै।
कोरियन सरकार, कोरियनहरू होइन, कोरियन पोलिसी।
अब के गर्नु होइन हजुर, अहिले चाहिँ अब चाहिँ प्रोसेसमा छौँ, अब केही महिनाभित्रमा चाहिँ
अनि अहिले परिवारसहित बसिरहनु भएको छ कि एक्लै हुनुहुन्छ? म्याडम नेपाल हुनुहुन्छ? बच्चाहरू त हुनुभएको छैन?
छोरी एकजना हुन्छ, छोरी चाहिँ अहिले स्टिल उतै, अनि अहिले चाहिँ मिसेसलाई मात्रै चाहिँ।
कति पढ्दै हुनुहुन्छ छोरी चाहिँ?
छोरी त भर्खर क्लास 3मा, अहिले क्लास 2मा हो, क्लास 3मा जाने हो।
हजुर।
अनि त्यस्तो छ हजुर।
अब यो तपाईँ व्यक्तिगत कुरा सोध्नु हुन्थ्यो हुन्थेन, मैले सोधिहालेँ होइन।
होइन किन, खुल्ला मान्छे हो
अनि विशेष गरेर चाहिँ अहिले E74 लगायत विभिन्न भिजामा आउने साथीहरूले पनि एउटा चाहिँ कोरियामा आफ्नो बालबच्चा परिवार ल्याएर राख्दाखेरि चाहिँ भोलि त्यो बालबच्चाले चाहिँ नेपालमा गएर गर्न सक्छ कि सक्दैन भन्ने कुराहरू पनि छ। र मैले यही सम्बन्धी अरूसँग पनि एउटा इन्टरभ्यूहरू गर्दाखेरि पनि विशेष गरेर चाहिँ कोरियाको शिक्षा प्रणाली चाहिँ राम्रो र फ्री पनि भएको कारणले गर्दाखेरि अब कोही E74 अथवा F2R हुनुहुन्छ भने पनि एउटा चाहिँ तपाईँ बिहानदेखि बेलुकासम्म काम जाँदाखेरि पनि बिहान 7 बजीदेखि बेलुका 7 बजेसम्म चाहिँ गभर्मेन्टले नै हेरिदिन सक्ने खालको पनि प्रक्रिया र विशेष गरेर चाहिँ अझ गाउँ गाउँतिर अझ चाहिँ सहज भएको कारणले गर्दाखेरि त्यो तपाईँलाई नै राम्रो हुनसक्छ।
हजुर। यसमा चाहिँ त्यो मलाई चाहिँ कस्तो लाग्यो भने होइन त्यो त एकदमै राम्रो हो, तर कतिजना साथीहरूको चाहिँ मैले के देखाएको छु भने यसमा चाहिँ अलिकति बढी प्रेसर भएको कि अब जस्तै बच्चाकै बिरामी भइदियो अथवा उनीहरूको त स्कुलिङ कुराहरूमा अलिकति त्यो भाषाको सम्बन्धमा विषयमा अलिकति त्यो अलिक समस्या भएको कि जस्तो लाग्यो मलाई चाहिँ।
हो हजुर, हो समस्या हजुर,
अनि अन्त कोरियाको शिक्षा प्रणाली एकदमै राम्रो, तर यहाँ चाहिँ अहिले पहिला त कस्तो थियो थाहा भएन, तर अहिलेको पछिल्लो बेसमा चाहिँ हल्का जस राम्रै छ भन्ने चाहिँ सुनिन्छ। त्यही पनि नानीहरूलाई जस्तै हाम्रो कहिलेसम्म यहाँ स्टे गर्ने कहिलेसम्म बस्ने भन्ने कुराहरू फिक्स नै छैन नि त। जस्तै म 3-4 वर्ष पछाडि नेपाली फर्किनु पऱ्यो भने फेरि मेरो नानीको बच्चाको फेरि उता त्यो गर्दाखेरि चाहिँ अलिकति गाह्रो हुन्छ कि भनेर चाहिँ मैले चाहिँ त्यो बच्चाको चाहिँ खासै प्रोसेस नगरेँ अब खास।
हो फेरि गाह्रो भयो,
अनि अब अरू साथीहरूको त अब अलि लामो समयसम्म बस्ने उहाँहरूको सोच भयो भने त फेरि बेटर भइगयो नि, त्यो त एकदमै बेटर हुन्छ, राम्रो हुन्छ।
सकिन्छ। अनि अर्को एउटा प्रश्न हजुरको लागि, र अहिले विशेष गरेर चाहिँ अब हजुर 2012देखि अब अहिले 25 भनेपछि 12-13 वर्ष कोरियामा रहँदै गर्दाखेरि चाहिँ जब तपाईँ मैले अहिले इनपुट लिँदै गर्दाखेरि पनि तपाईँलाई चाहिँ मैले चाहिँ एकदम खुसी र कोरियनहरूप्रति तपाईँले चाहिँ कृतज्ञता व्यक्त गरिसक्नुभयो कोरियन पोलिसी, कोरियन गभर्मेन्टप्रति।
हजुर।
र जो चाहिँ अब नेपालदेखि आउन खोज्दै हुनुहुन्छ अथवा कतिजना यहाँ आउनुभएको छ, एकदम मिहिनेतका साथ काम गर्नुभएको छ, तर उहाँहरूलाई चाहिँ परिवारबाट समाजबाट चाहिँ अलिकता फलाना छोराले चाहिँ 5 लाख कमाएको छ, तैँले किन 5 लाख पठाउँदैनस् होइन, त्यसले 3 लाख पठायो तैँले किन 2 लाख मात्र पठाइस् भन्ने खालको। अनि चाहिँ अब यहाँ जस्तै उसले चाहिँ अब आफ्नो दैनिक जीवनयापन गर्नको लागि पनि घरबाट अड्कलिदिएर चाहिँ जीवनयापन चलाउनु पर्ने पनि केही उदाहरणहरू छन्। त्यसले गर्दाखेरि चाहिँ केही साथीहरूले चाहिँ गलत बाटो अप्नाएका, कति चाहिँ अब डिप्रेसनमा गएका घटनाहरू पनि अब तपाईँ हामी सबै साँची नै छौँ र अब हामीले कति चाहिँ अब काउन्सिलिङ पनि गरिरहेको अवस्था छ। र यी अवस्थामा चाहिँ तपाईँ यहाँ कोरियामा हुने साथीभाइहरूलाई होइन र चाहिँ नेपालमा हुने अभिभावकहरूलाई चाहिँ यो कोरियामा चाहिँ के सजेस्ट गर्न चाहनुहुन्छ, कस्तो खालको इन्भाइरोमेन्ट भयो भनेदेखि चाहिँ उहाँहरूले चाहिँ सहज रूपबाट कोरियामा पनि काम गर्न सक्ने र नेपालमा पनि उहाँहरूको अभिभावकहरूलाई चाहिँ एउटा सहज किसिमको चाहिँ वातावरण रहन सक्ला?
यो एकदमै अप्ठ्यारो कुरा छ यसमा चाहिँ। तपाईँको मलाई चाहिँ के लाग्छ भने जस्तै पारिवारिक माहौलको कुराहरू गर्नुभयो होइन, उहाँ त्यो जो सम्बन्धित मान्छेहरू हुनुहुन्छ उहाँ कस्तो फ्यामिली ब्याकग्राउन्डबाट हुनुहुन्छ भन्ने कुराहरूले पनि धेरै प्रभाव पारिरहेको हुन्छ। यसमा चाहिँ मेरो भनाइ चाहिँ के छ भने कहिले पनि हुन त यो सबैले जानेको कुराहरू मैले भन्दा कुनै नौलो कुराहरू त हुने त होइन, तैपनि कहिले पनि मैले आफूभन्दा अथवा मभन्दा धेरै कमाउने अथवा मभन्दा धेरै राम्रो गर्ने मान्छेहरूलाई कहिले पनि कम्पेयर गर्नु हुँदैन।
हजुर हजुर हजुर
र पारिवारिक हिसाबमा पनि परिवारले पनि आफ्नो सन्तान अथवा आफ्नो परिवारको सदस्य कोही विदेशमा हुनुहुन्छ अथवा कहीँ कोरिया मात्रै नभएर अरू विदेशहरूमा पनि अब सबै कुराहरू एउटै सिस्टममा लागु भएको हुँदैन।
हजुर,
कुनै पनि ठाउँमा अथवा कुनै पनि चिजमा जस्तै कामको अनुसार अथवा काम फरक किसिमको काम अथवा फरक ढङ्गको कम्पनी अथवा कम्पनीको आफ्नो आफ्नो छुट्टा छुट्टै नियमहरू पनि हुन्छन्। कतिजनाले जस्तै एउटै कम्पनीमा कतिजनाले चाहिँ तलमाथि गरिरहेको हुन्छ भने त्यो कम्पनीमा चाहिँ धेरै फरक परि नै हाल्छ।
ओहो
जस्तै मेरो कम्पनीमा अब मैले पाउने सेवा सुविधा अर्को कम्पनीले पाइरहेको हुँदैन। मैले पाएको सेवा सुविधा राम्रो छ, त्यो साथीले पाएको छैन भने त्यो त मेरोलाई हेरेर उसले त जिउने कुरा भएन नि त, ऊ त त्यो कम्पनीमा सर्भाइभ गर्ने नि त।
भएन भएन, हो
तर त्यो कम्पनीमा चाहिँ उसले चाहिँ कसरी सर्भाइभ गर्ने अथवा मेरो चाहिँ यहाँ कमी कमजोरी के छ, पहिला जहिले पनि अरूको मात्रै होइन मेरो पनि गल्ती के छ त, मेरो पनि कमजोरी के छ, मैले के यो कम्पनीले के गर्न सक्छु भनेर चाहिँ आफूले त्यो एनालाइसिस गर्यो भने चाहिँ त्यो कुराहरूलाई चाहिँ एकदमै सहज तरिकाले लान सकिन्छ। जस्तै मैले एक दुईजना साथीहरूलाई कम्पनी मैले त्यो जस्ट रिकमेन्ड गरेको साथीहरू थियो, म गएको पनि थियो, तर उहाँ साथीहरू चाहिँ त्यो कम्पनीमा काम गर्न नसकेर चाहिँ फर्किनेहरू पनि थियो भनेको हो।
हजुर हजुर, फर्केर आउनुभयो।
जबकि त्यही कम्पनीमा अरू अरू विदेशी अरू नेपाली अथवा अरू विदेशी कामदारहरूले काम गरिरहेछ भने ऊ गएर नसक्ने कारण चाहिँ के हो त, भाषा एकदमै कम होइन, काम कोरियनलाई अब चाहिने भनेको विशेष त उनीहरूलाई एकदम लोयल होइन, काम अलिकति ज्यादा अलिक छिटो सिकिदिने मान्छे, एकदम धुम्म भएर बस्ने पनि होइन, उनीहरू स्मार्ट मान्छे चाहिन्छ नि त, अब त्यस्तो खोज्छ नि त उनीहरूले होइन, बोलिरहने मान्छे।
बोलिरहने मान्छे बरु मन पराउँछ, बरु
अब कोही मान्छे चाहिँ हामीले पनि कस्तो हुन्छ भने अलिकति धेरै स्मार्ट हुनु खोज्ने मान्छेहरू त्यसो फेरि मन पराउँदैन उनीहरूले।
मन पराउँदैन फेरि।
जस्तै हामीले पनि कतिपय कुराहरू उनीहरूले मिस्टेक गर्दैछ तर मैले जानिरहेको छु भने मैले त सिकाउनु गएँ भने उनीहरू बिच्किन्छ, रिसाउँछ, उनीहरू रिसाउँछ। अनि अब त्यस्तोमा चाहिँ मैले चाहिँ त्यो अवस्थामा चाहिँ मैले चाहिँ के गर्नुपर्ने रहेछ त्यो चाहिँ आफैले चाहिँ होइन, मेरो कमजोरी के रहेछ त्यो कुरा आफैले चाहिँ बुझेर अथवा त्यो कुराहरूलाई चाहिँ अब उसले चाहिँ एनालाइसिस गरेर त्यसलाई सच्याउनुपट्टि लाग्यो भने चाहिँ त्यो मान्छे चाहिँ एकदम पक्का हुन्छ, जस्तै त्यो कम्पनीमा होस् अथवा। अनि अर्को कुराहरू चाहिँ तपाईँको त्यो डिप्रेसनको कुराहरूमा चाहिँ जो कोही पनि हुनुहुन्छ तपाईँ एक्लै कहिले पनि जिन्दगीमा नबस्नुहोस्, किनभनेदेखि यसले चाहिँ तपाईँको कालै यही भइदिन्छ क्या।
हो
जस्तै अहिले त तपाईँको कति सजिलो छ कोरियामा बाँच्नको लागि भने प्रत्येक हुन त अब म पनि पहिला जस्तै समाजहरू कति हो, दुनियाँ समाज कति हो भनिन्थ्यो, तर म आफै समाजको एउटा हिस्सा अथवा समाजको एउटा कुनै प्रतिनिधित्व भइसकिसके पछाडि चाहिँ मैले के आभास गरेँ भने समाजले चाहिँ मान्छेलाई त्यो म जस्तै आज म एकदमै बिजी छु, एउटा सामाजिक काम नै भनौँ न यसलाई होइन, एकदमै बिजी छु, त यति मजा आइरहेछ।
हो, प्रमुख भइरहँदा
त्यसले चाहिँ मेरो पारिवारिक डिप्रेसन हुन्छ, मेरो पारिवारिक तनाव अथवा मेरो कामको तनावदेखि लिएर दुनियाँ चाहिँ मेरो अहिले चाहिँ म स्ट्रेस फ्री छु क्या।
तनाव, हजुर,
5-6 घन्टा मेरो मेमोरीले एकदम खाली गऱ्यो भने म त त्यो रिलिफ हुन्छ नि त, एकदम रिलिफ हुन्छ नि त हजुर।
स्ट्रेस रिलिफ हो,
अनि समाजमा आबद्ध हुनुहोस्, जो कोही हुनुहुन्छ है, फुर्सद भएको समयलाई सही सदुपयोग गर्नुहोस्, खेल्नुहोस्। अब यहाँ त अहिले त यति धेरै टिम छ, फुटबलदेखि लिएर भलिबलदेखि क्रिकेटदेखि लिएर ब्याडमिन्टन दुनियाँ छ। तपाईँ केमा इच्छुक हुनुहुन्छ, केमा चाहनुहुन्छ? इन्डोर गेममा चाहिँ कहिले पनि आबद्ध नहोस् भनेको जस्तै तास हुन्छ नि, यस्तोहरू, यस्तो कुरामा यस्तोमा चाहिँ कहिले पनि इन्भल्भ नहोस्।
जुवा, अनलाइन बेटिङहरू,
यसले चाहिँ त्यो कुराहरूले चाहिँ तपाईँलाई कस्तो गराउँछ भने, म हिजोको दिनमा चाहिँ म त्यो पुल हुँदै एकदमै रहर गर्थेँ क्या इन्डोर गेममा। अब म अनलाइन पनि खेल्थेँ, तर पछिल्लो समय म संस्थागत भइसके पछाडि म त्यो एकदमै आउट भएको छ अहिले चाहिँ।
हजुर,
यति मजा लाग्छ अहिले मलाई यो टाइम, जस्तै आज यो आइतबार कहिले आउँछ भनेर मैले त्यो पर्खिरहेको थिएँ क्या, जस्तै आयो आज मैले यो भोग्दैछु यो दिन, मजा लागिरहेछ क्या। यसले चाहिँ म आफैलाई रिलिफ र मैले केही कुराहरू व्यक्तिगत रूपमा मेरो व्यावहारिक ज्ञान सिक्ने कुराहरू पनि मैले पाइरहेको छु, मौका त्यो पनि पाइँदो रहेछ। यो व्यावहारिक ज्ञान चाहिँ मैले कहीँ पैसा खर्च गरेर पनि सिक्न चाहिँ पाउँदिनँ। तपाईँले यो मौका दिनुभयो, आज मलाई यो बोल्ने मौका दिनुभयो, मेरो कुराहरू पोख्ने अथवा राख्ने मौका दिनुभयो, यसको लागि फेरि अहिले पनि धन्यवाद तपाईँलाई। यो चाहिँ यति मजाको लाइफ लागिरहेछ अहिले चाहिँ तपाईँको सामाजिक भइसके पछाडि चाहिँ, समाजमा आबद्ध भइसके पछाडि हिजो म कसरी जिउँथेँ र अहिले म कसरी जिउँदैछु भन्ने कुरा चाहिँ स्पष्ट तपाईँको अहिले समाजमा लागिसके पछाडि चाहिँ आनन्द, एकदम मजाको जिन्दगी। समय यो शनिबार आइतबार कहिले आउँछ भनेर त वेटिङमा मात्रै बसिरहेको हुन्छ। जस्तै आज हाम्रो गेम हुँदैछ गुन्सानमा, सगरमाथा लिग भर्खरै सुरु गरेका छौँ एउटा सामूहिक रूपमै। त्यसमा हामी धेरैजना साथी, 30-40 जना साथीहरू इक्सानबाटै जानुभएको छ। यहाँ पनि धेरैजना साथीहरू आएर कति कुराहरू सहयोग अप्रत्यक्ष रूपमा प्रत्यक्ष रूपमा सहयोग पनि गरिराख्नु भएको छ। यसले गर्दाखेरि चाहिँ यो सामाजिक काममा अथवा संस्थागत तपाईँहरू पनि आबद्ध हुनुभयो भने चाहिँ एकदम मजाको समय बिताउन व्यतीत गर्न सक्नुहुन्छ समाजमा, नजिकैको समाजमा तपाईँहरूलाई पनि नयाँ जो जो आउनुहुन्छ तपाईँहरू पनि आबद्ध हुनुहोला भन्छु म चाहिँ।
एकदम धन्यवाद। र विशेष गरेर चाहिँ हजुरले भन्नुभएको जस्तै अब मान्छेलाई होइन, अब कुन बेला के मुड चल्छ थाहा हुँदैन, कुन कुराहरूले स्ट्रेस दिन्छ होइन। कोही बेला सानो कुराले मलाई साधारण लागिरहेको कुरा तपाईँलाई ठुलो लाग्न सक्छ, तर तपाईँलाई त्यो कुरा ठुलो लाग्यो भनेदेखि मसँग सेयर गर्नुभयो भने चाहिँ त्यसको मिनिमाइजेसन हुनसक्छ नि त।
हजुर, एकदमै
सेयरिङ is caring भन्छ नि त। त्यो भएको कारणले गर्दाखेरि आफू रिलेटेड सङ्घ संस्थाहरू अथवा जिल्लाका भए, क्षेत्रका भए, अथवा आफू कोरियामा आइसकेपछि त्यहाँ पनि केही सङ्घ संस्थाहरू हुन सक्छन्, अथवा व्यक्तिगत रूपमा नै उहाँलाई, मलाई अथवा हामीहरू जस्तै एउटा सामाजिक अभियन्ताहरूलाई एउटा चाहिँ तपाईँलाई मनमा लागिरहेको अथवा अप्ठ्यारो भइरहेको कुराहरू सेयर गर्नुभयो भनेदेखि चाहिँ त्यसले चाहिँ एउटा गलत बाटो अथवा गलत निर्णयमा पुग्नु अगाडि चाहिँ एउटा रोकेर तपाईँलाई चाहिँ एउटा सही मार्गमा अथवा तपाईँसँग भएका दुःख त कोरियामा बसेपछि दुःख पनि छ सुख पनि छ, तर त्यो दुःखलाई पनि कसरी सुखमा परिणत गर्ने भन्ने चाहिँ एउटा समाजले एउटा दिने योगदान रह्यो होइन।
एकदमै हजुर।
र अब विशेष गरेर चाहिँ नेपालमा जसले चाहिँ अब मेरो छोरोले 3 लाख मात्र पठायो, अर्को फलानुले यति गर्यो, 4 लाख 5 लाख गर्यो, त्यसले दुईवटा घर बनाइसक्यो, एउटा जग्गा जोडिसक्यो भन्नुभन्दा पनि हाम्रा चाहिँ छोराछोरीहरू कोरिया गएका छन् होइन, अथवा विदेश गएका छन्, उनीहरू राम्रोसँग बसेका छन्, तर उनीहरूले कति घन्टा दुःख गरेका होलान्, अथवा मेरो श्रीमानले अथवा मेरो श्रीमतीले अथवा मेरो चाहिँ आफन्तले, भाइले बहिनीले कति दुःख गरेको होला, त्यहाँ कसरी चाहिँ ऊ अहिले चाहिँ टिकेर चाहिँ मसँग बोलिराखेको होला भन्ने कुराहरू चाहिँ मध्यनजर गरिदिनु भयो भने होइन।
आफन्तले हजुर
र अब हजुरले चाहिँ लाउरेको फ्यामिलीको कुरा पनि गर्नुभयो र वास्तवमा तपाईँ अलिकता बढी कृतज्ञ हुने कारण त्यो पनि होला, किन भन्दाखेरि अब एउटा पारिवारिक कुराहरू जुन गर्नुभयो नि त्यसमा चाहिँ अब एउटा आर्मी फ्यामिली भइसकेपछि चाहिँ अनुशासनभित्र बस्नुपर्ने चाहिँ एउटा परिवारको चाहिँ मलाई लाग्छ तपाईँको चाहिँ बच्चा बेलादेखि नै तपाईँको चाहिँ परिवारमा चाहिँ त्यो ट्रेन थियो होला क्या त्यो कुरा, किन मैले आर्मी परिवारकै भए भएर त्यसले गर्दाखेरि चाहिँ आफ्नो काम आफै गर्ने, अब चाहिँ
हजुर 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 हजुर
कोरियामा आउनुभन्दा अगाडि नै होइन घर परिवारले त चाहिँ बच्चैदेखि आफ्नो लुगा आफै धुने, आफ्नो खाना आफै पकाउनेदेखि लिएर आफ्नो व्यक्तिगत काम आफै गर्न लगाइसकेपछि त एक प्रकारको एउटा ट्रेनिङ त सुरुमै भइसकेको थियो नि त।
हजुर त्यहीँबाट सुरुवात भइसक्यो हुन्छ नि हामीले एकदम एकदम हजुर हजुर
भनेपछि तनाव व्यवस्थापन त त्यहीँदेखि सुरु भएको थियो नि त। अब सबैको त्यही हुन्छ भन्ने छैन, तर पनि यो जीवनमा फेरि पनि गर्न सकिन्छ, फेरि पनि कुराहरू सिक्न सकिन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि हजुरहरू पनि अब एकदम स्ट्रेस फ्री हुनुहोला, किन भन्दाखेरि बाँच्ने भनेको जिएर बाँच्ने, रमाएर बाँच्ने हो र हाम्रो दिपेन्द्र सर जसरी बाँच्ने हो होइन, उहाँ जतिखेर पनि खुसी नै देख्छु मैले।
हो।
र अब हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि छौँ र विशेष गरेर चाहिँ अब 2012देखि अहिले 25सम्म रहिरहँदाखेरि तपाईँका थुप्रै अनुभवहरू छन् र विशेष गरेर आज तपाईँले हामीलाई धेरै कुराहरू पनि बताउनु भयो। र जो मान्छे चाहिँ अब लामो समय बस्दै जान्छ, धेरै कुराहरू भोग्दै जान्छ, त्यो मान्छे फेरि बोल्नै चाहँदैन क्या, यो कुरा पनि सत्य हो क्या फेरि, किन सबै कुरा थाहा जस्तो लाग्छ, सबै कुरा चाहिँ अब चाहिँ मैले के भन्नु पऱ्यो र अब अरूले भनेको कुरा नि मैले भनेकै त हो भन्ने पनि लाग्छ होइन। त्यो भएर चाहिँ अब थोरै नलेज चाहिँ डेन्जर हुन्छ, तर अनुभव अध्ययनले चाहिँ मान्छेलाई परिपक्व बनाउँछ पनि छ र मलाई दिपेन्द्र सरलाई पनि मैले त्यही महसुस गरेँ। र अब हामी कार्यक्रम अन्तिममा भयो भएर हजुरलाई मैले सोध्न बिर्सेको हो अथवा चाहिँ हजुरले भन्नै पर्ने केही कुराहरू छन् भने दर्शक महानुभावहरूलाई भनिदिनुहोस्। त्यसपछि आजको कार्यक्रमलाई हामी बिट मार्छौँ, अर्को तपाईँको फेरि इन्टरभ्यू हामी फेरि चाँडै लिने नै छौँ।
ए हुन्छ, होइन अब विशेष त त्यही हो, तपाईँले जति पनि कुराहरू राख्नुभयो यो एकदमै हुन त नर्मल कुराहरू नै होला सायद, नर्मल भन्दा पनि पढ्ने मान्छेहरूलाई चाहिँ एकदमै गाह्रै होला यो चिजहरू। मैले त भोग्दै आएको कुराहरूलाई चाहिँ मैले मेरो व्यक्तिगत लाइफमा मैले कसरी त्यसलाई चाहिँ रिलिफ गरेँ अथवा मैले कसरी जिउँदैछु भन्ने कुराहरू मैले अघि पनि भनेँ। मैले भन्दाखेरि नयाँ त नौलो त केही पनि हुने त होइन, तैपनि मैले भोगेको कुराहरूलाई मैले सेयर गर्न पाएँ। तपाईँले सोध्नु यो चाहिँ सोधिए भए हुन्थ्यो भन्ने कुराहरू त खासै केही पनि छैन हजुर। यो कस्तो हुँदो रहेछ भने जति पनि नयाँ आउँदै हुनुहुन्छ अथवा कोरियामा आइसक्नु भएकाहरूलाई चाहिँ अहिले पनि फेरि अब त्यही भन्न चाहिँ के चाहन्छु भने तपाईँ आफैले आफूलाई जिउनुहोस्, तपाईँले आफूले आफूलाई सुरुमा परिवर्तन गर्नु खोज्नुहोस् होइन। तपाईँको केही तपाईँ आफूभित्र मिस्टेकहरू के छ, गल्तीहरू के छ, त्यसलाई औँल्याउने प्रयास गर्नुहोस्। सबै कुराहरू सहज हुँदै जान्छ, मजा आउँदै जान्छ, जिन्दगी मजाले जिउने हो। अनि कुनै पनि आफूलाई चाहिँ म के कुरामा चाहिँ म अलिकति मेरो इन्ट्रेस्ट छ त्यो कुराहरूलाई चाहिँ बढी उजागर गरेर त्यो कुराहरूमा बढी लाग्नुभयो भने तपाईँहरूको एकदमै दिन अथवा तपाईँहरूको जिन्दगी एकदमै सुमधुर भएर जान्छ, एकदमै खुसी भएर जान्छ जस्तो लाग्छ मलाई।
ह्याप्पी हुन्छ। एकदम धन्यवाद दिपेन्द्र सर र आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू अहिले हेर्दै हुनुहुन्थ्यो कार्यक्रम उत्प्रेरणा र हाम्रो दिपेन्द्रजीले भन्नुभएको जस्तै हामी जतिन्जेल बाँच्छौँ, जुन क्षण बाँच्छौँ त्यही क्षणलाई नै हामीले चाहिँ एकदम स्मरणीय बनाएर बाँचौँ, स्ट्रेस फ्री भएर बाँचौँ। किनभने यो संसारमा स्ट्रेस नहुने, तनाव नहुने, दुःख नहुने मान्छे केही कोही पनि छैन। सुख दुःख भनेकै जीवनको एउटा पर्यायवाची हो, तर सुख त सुख छँदैछ, दुःखलाई पनि सुख बनाएर बाँच्ने प्रण गरौँ। र तपाईँहरूले यति समयसम्म हामीलाई साथ दिनुभएकोमा पनि तपाईँहरू सबैलाई हामी हार्दिक कृतज्ञता व्यक्त गर्दै र विशेष गरेर हाम्रो यो कार्यक्रममा चाहिँ एउटा सहयोगको रूपमा, आर्थिक सहयोगको रूपमा सहयोग गर्ने हानपास रेमिटेन्सलाई पनि हार्दिक धन्यवाद दिँदै आजको कार्यक्रमबाट चाहिँ कार्यक्रम सञ्चालक म सन्तोष खड्का र हाम्रा अतिथि दिपेन्द्र सर, हामी दुवैजना बिदा हुन्छौँ। हस्त, धन्यवाद।